नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य खेलाडी दिपेन्द्र सिंह ऐरीले खेलेका सबै T20 international खेलमा अहिलेसम्म उनी डकआउट अर्थात् शून्यमा आउट भएका छैनन्। उनको T20 र ODI कति खेल खेले त दिपेन्द्रले अहिलेसम्म कति रन बनाउन सफल भए र कति विकेट लिन सफल भए, साथै अहिलेसम्म कति विकेट लिएका छन् त उनले, सम्पूर्ण विषयमा चर्चा गर्नेछौँ। भिडियो पुरा हेरिदिनुहोला र मन परे च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर हर नेपाली क्रिकेट अपडेटका लागि हामीसँग जोडिनुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। आइसिसी T20 वरीयतामा अलराउन्डरको तर्फबाट टप 10मा पर्ने एसोसिएट राष्ट्रहरूबाट एकमात्र खेलाडी हुन् दिपेन्द्र सिंह ऐरी। उनी अहिले आइसिसी र्याङ्किङमा 10औं नम्बरमा रहेका छन्। T20 आईमा दिपेन्द्र सिंह ऐरीले अहिलेसम्म 64 खेलमा 56 इनिङ खेल्दै 38.71को एभरेजले 1626 रन बनाएका छन्। दिपेन्द्र सिंह ऐरीले 146.75को स्ट्राइक रेटमा एक शतक, 9 अर्धशतक, 126 चौका, 68 छक्का प्रहार गर्दै आफूले खेलेका सम्पूर्ण T20 international खेल गरेर 1626 रन बनाएका हुन्। उनी यति धेरै खेल खेल्दा पनि अहिलेसम्म जिरोमा आउट भएका छैनन्। यस्तै ओडिआईतर्फ उनले 55 खेलमा 53 इनिङ खेल्दै 896 रन बनाएका छन् भने उनको सर्वाधिक स्कोर 105 रहेको छ। यस्तै ओडिआई बलिङतर्फ 55 खेलमा 49 इनिङमा 38 विकेट लिन सफल भएका छन्। उनको बलिङतर्फ सर्वाधिक एक खेलमा 18 रन दिएर 3 विकेट लिन सफल भएका हुन्। यही कारणले गर्दा उनी आइसिसी र्याङ्किङमा टप 10मा आफ्नो स्थान बनाउन सफल भएका हुन्। उनी ब्याटिङ, बलिङ, फिल्डिङ सबैमा अब्बल छन्। आउँदै गरेको T20 विश्वकपमा उनको मुख्य भूमिका नेपालबाट हुनेछ। तपाईहरुलाई दिपेन्द्र सिंह ऐरीले विश्वकपमा कस्तो प्रदर्शन गर्लान् जस्तो लाग्छ र दिपेन्द्र सिंह ऐरीको बारेमा के भन्न चाहनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला।